छैन भनेको काकी अब घरतिर म यिनीहरू रानी हौ काकी। पैसा नभए के भयो त, सबै आफन्तै आफन्त छ। ऊ ज्वाइँ साहब उता हुने हाम्रो फुपाजु
को दाजु खै?
हेरिराखे पनि के हुँदैन। हामी त सेलरोटी खान हिँड्यौँ है अब।
मैले पनि बिहान टुट्टी लिएर खाएँ।
हो ऊ अगाडि अगाडि हाम्रो फुपू चाहिँ वहाँनिर रोटी खाने र अगाडि अगाडि लागिरहेछ है यता।
ऊ माथि बजारमा बनाउनु भ्लग भन्ने यसमा बनाउने हो र।
यहीँदेखि सुरु हो, स्टार्ट गर्नुपर्छ है यहाँबाट। प्रोपाइटरको आफन्त हो।
मनिषिना रोटी खानु आउनु, रोटी खानु यहाँ।
के हो? Who are you? उहाँलाई चिनिनँ मैले, उहाँलाई चिनिनँ मैले।
उहाँ
Who are you?
दसैँमा हामीलाई दिनु पर्दैन छोरीचेलीलाई।
पैसा होइन नगद।
दसैँ आइसक्यो नि त।
ल हाम्रो लेटाङको सेरोफेरो हामी पुगिसक्यौँ है बजार। होइन छाता त
ए मलाई लुगा छैन, एक जोडी कुर्ता सुरुवाल किनिदिनु है।
ओ my God, कस्तो राम्रो हो झुम्काहरू त।
दसैँको।
वा यो पनि राम्रो।
आमामामा कति राम्रो हौ, दिनु न हौ मलाई। कतिको यो चाहिँ? झापक। यो हामी अस्ति यस्तै भन्ने हो क्या।
300को यो, ए यो किन निरुले?
होइन किनेन कि। कति राम्रो हौ नि।
ओ हो,
कुइसिन्छ कुइलिन्छ होला नि त। ओइ कुइलिन्छ होला नि त।
खुइलिँदैन, खुइलिनु त छोडिदिनु, तर पनि आउनु जाउँ।
कुइलिन्छ यो त सस्तो खालको कुइलिन्छ।
हस्
ए सुन लाउनु न तै सुन बरु भाउजू ल हिँड्नु हिँड्नु भयो।
अँ लु जाउँ काकी जाउँ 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 जाउँ।
डोना मिसलाई यसो सिके उयोहरू लगिदिनु आँट्यो कि क्या हो?
सुनहरू
यतैको सिक्री।
पुसै कहाँ जानुभयो पुसै? ए यता आउनु त फलो मी।
मलाई गाइस लास्टमा एकजना यो सिस्नी खान्छ यति लामो
अँ काकी त सिक्नु नगर्नु न, सजिलो छ त हौ खानु।
खान्छ।
ए त्यो ल्याउँदा त धेरै ल्याउनु पऱ्यो नि त, अब मुन्टा मुन्टी मात्रै ल्याएर भएन।
घडी राम्रो राम्रो रहेछ, चस्मा राम्रो।
चस्मा कसरी कसरी रहेछ हौ यो? यो चस्माहरू कसरी हो? सबै जुनै भए पनि 200? ओ my God, यो पनि दामी छ नि काकी। सामान त यसरी यहीँ यति म यहाँ ट्राई गरेको छु ल।
ल ल
ओहो 200 सुहायो खै तपाईँ पनि ट्राई गर्नु त, लगाउनु त राम्रो छ त नि।
ओहो ओहो सुहायो। कस्तो देखिन्छ, कस्तो देखिन्छ? मलाई त सुहाउँदैन,
यहाँ हेर्नु त है, यता ऐना देखियो, राम्रो छ त है।
मलाई त सुहाउँदैन, सुहाउँदैन हौ मलाई त। राम्रो पो देखिँदो रहेछ हौ शीतली,
बिसन कहाँ छ? चस्मा किनिदिनु पर्ने छ कि? अनलाइन पे हुन्छ? अहिले आउँछु ल त्यसो भए।
शीतली राम्रो देखिँदो रहेछ त।
अँ किन्नु पर्ने छ क्या मैले, 200 रुपियाँ अरे।
कति अरे, कति अरे? राम्रो देखिँदो रहेछ हौ शीतल क्या, शीतल।
अँ मलाई त यो मन पऱ्यो त। ल अहिले अनलाइन पे नहुने रहेछ अहिले आएर। खै सबै हाम्रो गाइजहरू गइसक्यो, रोटी खुवाउँदैन काकी, छिटो आउनु।
कहाँ कहाँ छ
रोटी खानु मलाई आज टुटी। बजार आफ्नै गाउँको हो, केही हुँदैन। कहाँ जानुभयो साथीहरू भनेको त काकी? ए यहाँ चाहिँ हो, ए यहाँ रहेछ नि त नि खानुपर्ने त हो। ए पुरै अन्डा रोटी। अँ कहाँको उताको
तिमी यता
रोटी खान बसे।
अलिक बस्ने ठाउँ भएकोमा पो बस्नुपर्छ।
तपाईँ कतापट्टिको खाने? यतापट्टिको?
दुईवटा चाहिँ लगिरहेको छु कि अहिले मिठो भयो भने फेरि आउँछु ल लिनु। तातो तातो लान्छु ल।
कतिवटा धेरै नटिप्ने, म त खाँदिनँ।
दुईवटा लग्छु। होइन उताको खानु त्यो अलिक
मलाई त रोटी धेरै खानु मन छैन र पनि।
म दुईवटा चाहिँ लगेँ ल।
एक दुईवटा मात्रै ल लिएर आउनु।
अहिले भात
यस्तै दुःखले रोटी पानीपुरी आलु चपहरू बनाउनुहुन्छ।
लानुभएको रहेछ। बाबा नमिलेको बस्नेहरू जस्तो हौ। खान्छु कि चाख्छु म त है।
ल तपाईँहरू पनि चाख्नुहुने? कस्तो रहेछ त?
दामी छ,
कान्छा जस्तो दामी छैन भने मजाले स्पष्ट बोल्नु है।
दुध छ, दुध।
म पनि एउटा अलिकति ए यो न रोगीले यो खानुपर्ने।
है चाख्छु म त है। तर अचेल कस्तो मान्छेले त तेलको खाएको रोटी पकाउँदैन नि त।
ए सेल खान्छु यो चाहिँ अब
तेल खाने चाहिँ आफै खानु पर्छ पकाएर।
यो लेटाङ संसारे बजारमा यस्तो रोटी पाउँछ।
हाटखोलामा।
हाट खोला
गाई थियो, खाने भइहाल्नु होला।
मिठो छ।
मगर्नी माइलीले भनेको सुन्नु है सबैले।
मगर्नी माइलीले भनेको।
मगर्नी नानीको हिले खबर सोल्टी बजार च्याट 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 भन्नु न। अब हामीले रोटी पनि खाइसक्यौँ होइन, अब के खानु छ?
अब रक्सी खानु नि एक बोतल।
रक्सी नखाउँ होला।
पाए त कोक खानु पर्छ नि, के गर्नु छैन। जुन त्यो जुन आमाले पनि एकचोटि त साह्रो मिठो रोटी बनाएको थियो, त्यहाँदेखि त्यो मिठै बनाउनु छोडो हौ।
भिडियोमा सुन्नु होला मेरो छ्यामाले।
ए सुनाउनुहुन्छ है।
कस्तो मजाले सेलहरू छ त्यहाँ, सेल प्याजी।
त्यो आलु चप पनि माया खान्छ त। यहाँ अब केही नखाऊँ न, पर गएर कोक खानुपर्छ कहिले फेरि भेला।
आलु चपको दाम सुनेर म चाहिँ बेहोस हुन आँटेँ साथीहरू।
म 5 रुपियाँ सम्झिरहेको थिएँ।
5 रुपियाँ गोटा रहेछ,
आलु महँगो छ नि त गाइजहरू, आलु महँगो छ।
20को चारवटा। लु खानुहोस् गाइजहरू।
आलु 80 रुपियाँ।
5 रुपियाँको पनि बिचरा यो त उमा के अरे
आलु
लोकल बिहान अब लोकल ठाउँको लोकल आलु हो, महँगो परिहाल्छ नि।
ऱ्याकमा लगेर त्यो सिसामा सजाएर क्या पुरा
आलु के अरे 80 पाइन्छ पैसा हुनेहरू।
जाओस् न त नि, काठमाडौँमै गएर बस्नु भयो।
अनि त्यत्रो त्यति कमाएको चाहिँ के गर्छ त अनि?
खोइ
दुईवटा छोरी ज्वाइँ, अझै त्यो छोरी
त्यस्तोहरूलाई सल्लाह दिनुपर्छ। काठमाडौँको बिचमा त्यो घन्टाघरको बिचमा गफ बनाऊ भन्नुपर्छ।
न्यु रोडमा हौ।
हामी पनि आउँछौँ कहिले काहीँ।
फुपूहरूलाई अब रोटीले पुगेन अरे, अनि चिसो पनि खान जानुहुने अरे फुपू।
रोटीले पुग्यो हौ।
अब चिसो उता के पुगेन हौ तपाईँलाई चाहिँ?
अब चिसो खै मगर्नी
अहिले छिटो इला रानी उसै मलाई पनि त्यो 200 रुपियाँ दिनु न, 200 भए पनि जति भए पनि दिनु न। म यसको चाहिँ चस्मा किनिदिनु पऱ्यो क्या मेरो बुढालाई,
यताबाट जाउँ, यताबाट।
मेरो बुढोलाई म चस्मा किनिदिन्छु यसको चाहिँ।
होइन, यताबाट जाउँ, निस्किन।
ल हामी चस्मा पसल पनि जाउँ है। एउटा चस्मा नकिनिदिई भएको छैन क्या, अघि कसलाई मेरो बुढीले चस्मा मागिसक्यो होइन, बरु म किनि नै दिन्छु। के हो आफै खाइदिएको नि
यताबाट पो त।
त्यो पुसै,
तर लाउनु हुन्न।
त्यो पनि देखाउनु है त। आउनु है छिटो माइली, चस्मा किन्ने हो टक्क लाएर।
कालो चस्मा ढल्काएर आउने बुढाबुढी हिँड्ने हो होइन।
हेर्दैन यहाँ दुईजनालाई यसरी खिचाइदिन्छु म। दिदी बुढी भिनाजु काकी आउँदै हुनुहुन्छ, लेटाङ बजार भिजिट गर्दै हुनुहुन्छ।
कपडा पसलमा
आफ्नै आफ्नै बजार चाहिँ नहिँडेको रहेछौँ क्या हामी होइन, मजाले।
हो नि, आफ्नै बजार, अरूको बजार भइ हिँड्नु काम छैन।
चस्मा त लाउनै पर्ने छ क्या बाइक उयो गर्दा त, तर
कुन चाहिँ किन्ने म बिसन्दा तर?
बाइकमा हिँड्दा त हो नि होइन, यस्तैहरू नि, अरू त राम्रो हुँदैन बाइकमा त।
200को
200 रुपियाँ गोटा सबै,
सबै 200 रुपियाँ अरे। पुसैको चाहिँ काम गर्दा लाउने हो पुसै?
होइन? म पाले ल्याइदिएको अरे हौ।
टोपालाई पुसैलाई नै चाहिन्छ ल, नभए म त लगाइ पो दिन्छु।
अनि 100को
यो पनि लगिराख न एउटा हुन्छ, धेरैजना हिँड्दाखेरि चाहिन्छ।
अनि आमै रहेछ हौ, लु यो लगिदिउँ ल।
यही लाने कि त्यही ठिक छ।
यो बोक्नुभयो।
गुच्चीको चस्मा
त्यसो भए एकचोटि पुसैको हेरौँ कि, अनि तै लगिदिनु धेरै छ भने, अनि म त किन पैसा किन खेर फाल्नु यहाँ होइन।
अन्त लु नचल्ने जाउँ।
ल जाउँ, लु जाउँ, अहिलेलाई जाउँ।
मर्ने बेला भएको
लु हामी फेरि अब चस्मा नकिनेर हिँड्यौँ है, अब चिसो खानेतिर हिँड्यौँ। हजुर एकछिन वेट गर्नुपर्ने भयो अरे। के पो गर्दै हुनुहुन्छ हौ मगर्नी काकीले?
भन न, दिदीको बर्थडे खानु जानु छ।
ए घडी
यो माथि जाने
यति
कहाँ छ? 100को चस्मा, 100को चस्मा
101को कपडा भनेको होला हौ।
पुसैकोमा हेर्नु पऱ्यो, अनि नभए यस्तै हेर्नु। हुन्छ त,
फर्केको देख्दा पनि म त
लु चलो नकिन्ने अरे।
चलो चलो चलो। ऊ पुसैकै छ अरे तल, पुसैकोलाई हेर्छु दाम
मलाई पनि दुईटामा 50 रुपियाँ आएको भए त दिन्थेँ। 100 100 100 100 100 100 100।
100 100 के 100 कपडा?
सय सय
जे लानु 100 रुपियाँ।
ए 100को लुगा 50को चाहिँ छैन।
ए यो त सानो बेबीको सानो बच्चाको।
अब कति राम्रो यो त, मेरो छोराछोरीले लगिदिइहाल्थेँ।
अब जक्सनको छोरा लग्छु भनेर लगाइदिँदैन यस्तो।
अब 100को त कता होइन। हजुरआमाले यहीँ देखिरहनु भएको छ, नलगिदिनु है।
लु जाउँ हौ,
अँ हजुरआमाले फेरि जान्छ नि त्यो त 100 रुपियाँको भन्नु भएन, गयो त खेर।
1 लाख रुपियाँ गोटाको भन्नुपर्छ मोराको दोखरलाई। 1000 रुपियाँ गोटा 100 रुपियाँ गोटाको लाग्नुदेखि
आफ्नै नजिकैको बजार नघुइने गरेछौँ, आज थाहा पाइँदैछ।
आज घुम्दाखेरि थाहा पाएँ यति राम्रो छ बजार होइन।
यति मजाको रहेछ, यति रमणीय रहेछ होइन।
हामी बिचरालाई थाहै छैन रहेछ बजार भनेको कस्तो हुन्थ्यो भनेर।
अँ आज सही माइनेमा बजार घुमियो। ओ लोकल भुजा
आँट्नु पऱ्यो नि त, अनि खाँदा रहेछ नि त। अनि मन परेको चाहिँ आँट्दैन। यताबाट जाउँ न।
कोक खानलाई बजार आउनुभयो।
अँ छैन,
ए के को
म पनि फेरि जस्तोलाई त्यस्तै पो गरिपठाउँछु त भन।
कस्तो कस्तो दाइ
अब उसले नमस्ते उसको हात खाल्नु होला, मैले पनि त्यसै गरेको छु। यस्तो खालको हात
भएको त
बेकामे
उठाउनु बिर्सेको कि
जस्तालाई तस्तै ढिँडा निस्तै।
बेकामे
आयो होइन, अनि हाम्रो त हात खाली थियो नि त, नमस्ते
हामी मान्छे नै त्यस्तै छौँ होइन,
हो गाइस, हो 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 हो
भन्दा के राम्रो हो।
हामी मान्छे नै त्यस्तो छौँ,
हो
पुरा नमस्ते नै दिएछु क्या मैले पनि।
जस्तोलाई तस्तै ढिँडा निस्तै।
भिडालाई निस्दै
कसैलाई मागेको 200 पनि फिर्ता आएको छ है घरमा अहिले।
गाइस हो
भरे घरको मिलेन भने मात्रै किन्ने शर्तमा है।
गाइसहरू हो।
आउनु है छिटो।
अब किन्नु चाहिँ ल्याउनु चाहिँ ल्याइराख न, अब भेटेर जाने कुरा हुँदैछ, त्यसको लागि त चाहिन्छ।
अँ नवीन फाजुको मुटु चाहिँ फेरि
उसमा धरानसम्म बाइकमा स्कुटीमा जाने कुरा हुँदैछ।
जाने
घुम्नु नि तिमीले खुवायौ भने त
अब लु होस्, हामी माथि आएको तिम्रो हामी यहाँ चिसो खुवाऊ, चिसो खुवाऊ या
के अरे तिमीलाई चाहिँ तिमीमा चाहिँ विश्वास लाग्दैन कि बरु बुवाहरूलाई विश्वास लाग्छ, बरु मैनाले दिन सक्छ होइन।
अन सोल्डर काकी पर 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 होइन, यता भित्रभित्रै आउनु है।
ए रम बियर खाऊँ, म त रम खान्छु एक बोतल। ल
अब यो मनिषकोमा पनि कोक छैन रहेछ। अब
बेकारको मान्छेहरू यिनीहरू।
कोक चाहियो अरे,
यो कोकको खोजीमा लाग्यौँ है हामी चाहिँ। कोक त खोइ त कोक,
कोक चाहियो अरे कोक।
हामी कोक मात्रै खाने हो।
अब हामी कसकोमा पस्न सक्छौँ?
भूपेन्द्र दाइकोमा
त्यहाँनिर
अब त्यही त
जानु हुन्छ, कहाँ जानु त?
त्यहाँ जानु त्यहाँ उहाँ जुन र उयसमा बसेर खाउँ, ईश्वरकोमा बसेर खाउँ, उहाँबाट ल्याऊँ।
लु जाउँ न, जाउँ त्यतै जाउँ जाउँ, लु जाउँ लु जाउँ।
हिँड्नु। तपाईँको फ्यानकोबाट तुलसी दाई तपाईँको आफ्नो मान्छे होइन?
डेली कस्टमरहरू होइन, उसकोमा यशोदाकोमा पनि छ रहेछ चिसो।
डेली कस्टमर, त्यहाँबाट ल्याउनुहोस्। अनि त्यहीँ खाऊँ न त, त्यहीँ बसेर।
अनि भइगयो त, गिलास किन्नुपर्छ होला फेरि।
ओ काकी आउनु है, आउनु आउनु।
पछि हिँड्नु है, पछि हिँड्नु अरे क्या।
चिसो चाहिँ खाएरै छोड्ने हो।
अनि त्यहाँ फेरि यसो त खाँदाखेरि
औ लु यशोदा कहाँ छ? यशोदा
यशोदा मैया
ल चिसो झिक कोक 1.5को के 2को फुपू?
डेढको होला हौ, खाइसकिँदैन दुईको त। स्याउ कोक स्याउ कोक। अनि ऊ चाहिँ गिलास चाहिँ अनि को खाने भाउजू खाने खाँदैन अहिले अहिलेको जमानामा।
ल लु खानु त, कोक खाइहाल्नु त तपाईँहरू। लु यहाँ बस्नुहोस् त, यहाँ बस्नु, यहाँ बस्नु।
घुटु घुटु पियाउने भाइले
अन्सुलाई पनि दिनुपर्छ बस्नु भाइ उता।
अन्सु त्यहाँ बस्छ, आउनु है पछि।
आउनु चिन्ता चिन्दैन भनेर चिन्ता मात्रै नै।
म त तपाईँ नखानु किन?
ल किन
डराउँदैछु। किन?
आइडा खानु
खानु
खानु क्या काकी, खानु।
अघि एक बोतल बियर माग्दाखेरि हिँडी जानुभयो तपाईँले, के गर्नु?
लु खानु त चस गरेर।
कहाँ बियर मागेको तपाईँले?
अन्सु भाउजू मनिषाकोमा माग्दै थिएँ नि।
बियर कहाँ माग्नु?
लु लु खानु कस्तो हुँदो रहेछ।
मनिषकोमा? मनिषकैमा बियर खानु यहाँ खाँदा भयो त।
आमामामामामामा
भैया कहाँ जानुभयो?
आमामामामामा आमामा आमामामा।
आउनु कहाँ जानुभयो फेरि?
लु बिरामी मान्छेले कोक खाएर के गर्नु र? लु खानु खानु, चित्त बुझाइन्जेल खानु।
कोकै मिठो हुँदो रहेछ त गाइस।
2-4 दिन जति बाँकी छ खाने हो पार्नु।
लु खानु। कहाँ त्यसो भनेर हुन्छ? 100 वर्षको आयु लिएर आएको होइन, अस्ति एउटा अर्को जुनी लिएर त्यसरी त भन्नु होइन नि,
ए को त ए
100 वर्षमा बाँचौँ होला हौ, राजसिंह हुँदै
बाँच्नुपर्छ नि। कहाँ पनाती पनाती जनातीसम्म हेर्ने हो।
कोकमा चाहिँ धेर बोल नगरौँ है, म भन्दैछु नि, म भन्दैछु कोकमा धेर बोल नगरौँ, नखाने भन्नेलाई दिँदै नदिउँ, खाउ खाउ भन्नु हुँदैन।
कसो
है साँच्ची नै हो क्या यो त। नखाने है भन्नेलाई।
मलाई
साहुनीलाई दिइहालेको भुस अघि नै एक गिलास चिसो दिइहालेको थियौँ कि।
ल
ठुलो साउने होइन, तपाईँको छोरीले त खान्छ नि भन्नु।
ए उसलाई पनि दिनुपर्छ एक गिलास।
आयो भने
यहाँ म भिडियोमा देखाइदिइहाल्छु अन्सुले पनि खायो भनेर। ल, हाम्रो भिडियो यहीँसम्मको मात्रै थियो। ल, कोक खाने थियो, कोक खाने पनि यो पुरा भयो होइन। अब चाहिँ
बाई गाइस, बाई।
बाई गरेको नि भिडियोलाई।
जान्दिनँ है म त भन्दै।